ताली र गर्नेछौँ।
जय मसीह सबैजनालाई।
जय मसीह, जय मसीह।
धन्यवाद पास्टर ललिताज्यू, यो समय दिनुभएको लागि र तपाईँको स्वागतको लागि। अनि परमेश्वरलाई धेरै धेरै धन्यवाद भएको होस् आजको यो आशिषमय समयको लागि। अनि विशेष गरी म चाहिँ मेरो लागि यो एकदमै आशिषमय समय म ठानिरहेको छु। अनि जुन ओबेद एदमको जीवनको आशिष चाहिँ यतिखेर मेरो जीवनमा आएको मैले महसुस गरिरहेको छु है। किनभने हामी पाउँदछौँ ओबेद एदमको जीवनमा पनि यो छोटो समयको भूमिकाबाट चाहिँ उनीहरूको घर घरानासम्म प्रशस्त मात्राको आशिष आएको कुराहरू हामी थाहा गर्दछौँ। अनि त्यसै गरी आज पनि मेरो व्यक्तिगत जीवनलाई हेर्नु पर्दाखेरि मलाई यहाँ कतिहरूले राम्रोसँग चिन्नुहुन्न। मेरो खासमा यो एबिसी मिनिस्ट्रीको एपोस्टोलिक घरानामा मेरो यात्राको कुराहरू धेरैलाई राम्रोसँग चाहिँ ज्ञात नभएको हुनसक्छ। एकदम छोटो समय चाहिँ मैले यात्रा गरेको छु यो ठाउँमा। अनि यो छोटो समयमा पनि म आज यति ठुलो फोरममा चाहिँ यसरी वचन सेयर गर्ने सम्मको हैसियतमा अनि पुग्दै गर्दा अनि यसको लागि चाहिँ म परमेश्वरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र विशेष गरी म धन्यवाद दिन चाहन्छु पास्टर बाबा, जसले यो मूल्याङ्कन अनि गरिकन अनि हामीलाई यो ठाउँमा उभ्याउनु भएको छ। अनि यो त्यत्तिकै भएको चाहिँ होइन है। अनि यसमा चाहिँ धेरै कुराहरूको चाहिँ परमेश्वरले अगुवाई दिनुभएको छ बाबाको जीवनमा। अनि यो हामीलाई उहाँले त्यसै चाहिँ ल्याउनु भएको छैन है। अब यो विषयमा चाहिँ मैले आज हुन त यो वचनको समय दिनुभएको हो। वचनको समयमा मैले चाहिँ वचनभन्दा पनि एकदमै मैले आफ्नो जीवनको आशिष चाहिँ सेयर गर्नलाई उत्तम ठानेको छु। किनभने मेरो यो पहिलो चाहिँ यो बोल्ने मौका र अनि त्यसपछि यो एकदमै ठुलो चाहिँ फोरम भएको कारणले गर्दाखेरि यहाँ चाहिँ मैले आफ्नो जीवनमा जुन चाहिँ ओबेद एदमको जीवनको जस्तो जुन आशिषहरू पाएको छु, अनि यो आशिष चाहिँ म सेयर गर्न थोरै समय चाहिँ यसलाई उपयोग गर्न चाहन्छु। अनि यतिखेर चाहिँ हामी देख्दछौँ विभिन्न घर घरानाका एकदमै आदरणीय अनि प्रभुका जनहरू यो ठाउँमा उपस्थित हुनुभएको छ। अब यदि हामी भौतिक रूपमा भेटघाटको कुनै चाहिँ त्यस्तो कार्यक्रम रह्यो भने पनि हामी यतिजना चाहिँ सायद भेला हुन सक्थेनौँ होला। यहाँ चाहिँ अहिले विभिन्न घर घरानामा एउटा झुन्ड झुन्डमै पनि उपस्थित भएर अहिले यो हामी जुन सेवा सङ्गति गर्ने मौका पाएका छौँ। अनि यो फोरममा चाहिँ हामीले एकले अर्काका धेरै कुराहरू त्यो साटासाट गर्ने, सेयर गर्ने कुरा मौकाहरू पनि यो रहेको छ। अनि धन्यवाद दिन्छु म यो प्लेटफर्म चाहिँ जोड्नुभएको लागि अनि बाबालाई। म आफ्नो थोरै परिचयहरू खुलासा गरेर चाहिँ अनि मेरो आफ्नो छोटो यात्राको कुराहरू म यहाँसँग सेयर गर्न चाहन्छु। अनि जुन तपाईँले देखिरहनु भएको छ, कहिले रामशरण कहिले शरण भनेर चाहिँ उच्चारण भइरहने, अनि त्यसपछि त्यो किसिमको पनि देखिरहेको एउटा परिपक्व जस्तो देखिने अनुहार तपाईँको स्क्रिनमा कहिलेकाहीँ झलक झुलुक तपाईँहरू देखिराख्नु भएको छ। अनि हेर्दाखेरि परिपक्व देखिन्छु म, तर यो मेरो चाहिँ जुन तपाईँहरूसँगको एउटा जुन यो घराना छ, यो घरानासँगको सङ्गतको यात्रा चाहिँ एकदमै छोटो छ है। अब उमेरले हेर्दाखेरि र अनि अनुहारले हेर्दाखेरि म परिपक्व देखिएको कारण अनि सबैले आदर गर्नुभएको छ। परमेश्वरलाई धेरै धेरै धन्यवाद भएको होस्। अनि पास्टर रविले त यहाँ भेना भेना भनेर पनि चाहिँ धेरै जसो सम्बोधन गरिराख्नुहुन्छ। अनि खासमा म जसको सहोदर भेना हुँ, अनि उहाँको चाहिँ म फेरि आत्मिक छोरा पनि हुँ है। यो कुराहरू चाहिँ सायद सबै जसोलाई थाहा नहुन सक्छ, धेरैलाई चाहिँ थाहा छ। अनि पास्टर धनराज, अनि जसको चाहिँ म आत्मिक छोरा भएर अहिले चाहिँ यो उहाँकै शिक्षामा र सङ्गतिमा म हुर्किरहेको छु। अनि विगत 2 वर्ष अगाडि मात्र है, 2081 जेठ 2 गते हुनुपर्छ, त्यतिखेर चाहिँ म यो करारमा जोडिएँ। र अनि त्यसपछि जुन डक्ट्रिन छ हाम्रो एबिसी जुन मिनिस्ट्रीको डक्ट्रिन, यो अनुसार चाहिँ अब उसो मैले यही सेवा सङ्गति गर्छु र यो घरानामा जोडिएर अनि म आफूलाई चाहिँ त्यसमा खडा गर्छु भनेर मैले जुन किसिमको एउटा कमिटमेन्ट गरेर म एउटा करारमा जोडिएको छु। यो यात्रा हेर्दाखेरि औपचारिक रूपको यो जम्मा 2 वर्षे यात्रा भनेको तपाईँहरूको यात्रा हेर्दाखेरि एकदमै छोटो हो भन्ने मलाई लाग्छ। किनभने यहाँ 12-15 वर्ष चाहिँ यात्रा गरिसक्नु भएको, विभिन्न किसिमको कठिनाइहरू भोग्नुभएको, विभिन्न किसिमको अनुभवहरू चाहिँ यहाँहरूले चाहिँ पाउनुभएको व्यक्तित्वहरू यहाँ हामी देख्छौँ, होइन? तर चाहिँ म भने चाहिँ जब जम्मा 2 वर्ष मात्रै यो यात्रामा अनि हिँडिरहेको छु, आज मलाई यो ठाउँमा राख्नु हुँदाखेरि परमेश्वरलाई धेरै धेरै धन्यवाद भन्दछु। र अनि म सम्झन्छु अहिले हामी जुन विषयमा छौँ, यो ओबेद एदोमको जीवनको आशिषको कुराहरू, अनि यो 3 महिनाको अवधिमा पनि उनीहरूले चाहिँ आफ्नो घर घरानालाई पुग्ने आशिष चाहिँ उनीहरूले अनि भित्र्याउन सकेका थिए है। उनीहरूको योगदानको कुराहरू, योगदानको बलिदानको कुराहरू अनि त्यहाँ समर्पणका कुराहरू हामी त्यहाँ देख्छौँ। अनि हुन त मेरो जीवनबाट त्यो धेरै बलिदान त्याग भएको छ भनेर चाहिँ मैले आफूलाई त्यो मानिनँ, किनभने म यति एक हिसाबले भन्यो भने शब्द नराम्रो हुनसक्छ, कनिष्ठ है, म वरिष्ठताको हिसाबमा हामी गर्ने हो भने म सबैभन्दा कनिष्ठ व्यक्तित्वको रूपमा म आफूलाई अनि देखिरहेको छु। तर परमेश्वरले अनि यो अवस्थाबाट पनि मलाई उचालेर यो ठाउँमा आज ल्याउनु भएको छ। म धेरै धेरै धन्यवाद दिँदछु। अनि जब म एपोस्टोलिक घरानामा भित्रिँदै गर्दाखेरि हुन त म परमेश्वरको सेवाकाई धेरै अगाडिदेखि नै गरिआएको मानिस हुँ। अब सैनिक जीवनमा चाहिँ मैले आफूलाई 17 वर्ष भुलाएँ। त्यो अवधिमा मैले कति समय दिन सकेँ, कति समय दिन सकिनँ। अनि त्यो बेलाहरूमा चाहिँ त्यो त्यत्तिकै त्यो समय मात्रै बिताउने कुरा भयो। त्यो जुन समयहरू मैले बिताएँ त्यो चाहिँ लाग्छ मलाई अबिनादबको घरमा भएको करारको सन्दुकले जस्तो त्यहाँ कुनै पनि किसिमको प्रभाव नदेखाएको कुराहरू चाहिँ मेरो जीवनमा भएको थियो। अनि पछिल्लो समयमा जब म एबिसी डक्ट्रिनसँग जोडिन थालेँ, अनि यो डक्ट्रिनमा मैले बुझेँ यसमा त्याग छ, बलिदान छ, समर्पणता छ, भक्ति छ। अनि जुन कुराहरू चाहिँ हामीले बाहिरी जुन अरू पनि त्यो क्यारिस्मेटिक, त्यो पेन्टिकोस्टल जुन जुन किसिमको मिनिस्ट्रीहरू छन् तिनीहरूमा चाहिँ यो कुराहरू छैनन् भन्ने कुराहरू मैले चाहिँ राम्रोसँग विश्लेषण गर्न सकेँ। र अनि छोटो समयमा मैले चाहिँ आफ्नै जो चाहिँ नजिकमा हुनुहुन्थ्यो, जुन जसको शिक्षामा हामी अगाडिदेखि नै सुसमाचारमा थियौँ, अनि उहाँसँग मैले जोडिने चाहिँ एउटा निर्णय गरेँ। अनि यतिखेर जोडिँदै गर्दा पनि मैले चाहिँ पास्टर धनराजलाई चाहिँ त्यो हिसाबमा हेरिनँ कि चाहिँ ऊ चाहिँ को हो भन्ने कुराले मैले के के पनि मूल्याङ्कन गरिनँ। हुन त उहाँ चाहिँ मेरो आफ्नै सालो हुनुहुन्थ्यो, उमेरले कच्चा हुनुहुन्थ्यो। अनि तर पनि मैले वचनमा सुनिरहेको थिएँ कि दाउदलाई कसरी परमेश्वरले चुन्नुभयो। यिशैका त्यो 101 चाहिँ त्यहाँ छोराहरू थिए, होइन, त्यहाँ अरू पनि घरानाका मानिसहरू थिए। तर त्यो हुँदाहुँदै पनि एउटा बाउको चाहिँ गोठालोपनमा रहिरहेको र एउटा जङ्गलमा त्यो भेडा बाख्राहरूको स्याहार सम्हार गरिरहेको एउटा फुच्चे दाउदलाई चाहिँ परमेश्वरले कसरी चाहिँ अभिषेक गर्नुभयो, कसरी चुन्नुभयो भन्ने कुराहरूलाई चाहिँ मैले जुन शिक्षाको डक्ट्रिनको शिक्षाबाट त्यो ज्ञानहरू पाएँ, चेतहरू पाएँ, त्यही अनुसार चाहिँ मैले ढिलो नगरिकन मेरो आफ्नै सालोलाई मैले आत्मिक बुवाको रूपमा स्वीकार गरेँ। र अनि आजसम्म मैले सायद उहाँलाई जुन आदर मान गर्न सकेको छु त्यसमा थाहा छैन के कमी कमजोरी छ, तर त्यो काहीँ पनि कसैले एउटा चाहिँ जुन करार अनुसार चाहिँ केही घटी कमी भएको कुराहरू नदेख्ने ठाउँबाट चाहिँ मैले आफ्नो भूमिकाहरू निभाउन सकेको छु भन्ने लाग्छ। र आज यो वचनको समयमा यसरी उपस्थित भइरहँदा आफ्नो अनुहारलाई चाहिँ वचनको रूपमा चाहिँ यसरी देखाइरहन सक्दाखेरि चाहिँ मैले त्यो आशिष पाएको कारण चाहिँ त्यो भएको हो कि भन्ने लाग्छ। मलाई एकदम खुसी लागेको छ अनि एकदम आशिषित भएको छु। अनि हामीले त्यहाँ अनि यो धेरै कुराहरू मेरो जीवनसँग जोडिएको छ। आज पास्टर धनराजको मार्फतबाट हामी यो यत्रो ठुलो घरानामा जोडिएका छौँ। अनि यति धेरै आदरणीय व्यक्तित्वहरूसँग परमेश्वरका चाहिँ एउटा वाहकहरूसँग चाहिँ म जोडिन पाएको छु। अनि बाबा जो चाहिँ अनुग्रहको मानिस हुनुहुन्छ अनि नेपाल एपोस्टोलिक जुन फोरमको एकजना चाहिँ शीर्ष व्यक्तित्व, उहाँहरूसँग चाहिँ जोडिन र अनि उहाँले दिनुभएको चाहिँ यो शिक्षाबाट, ज्ञानबाट अनि जुन प्रेरणाबाट आज निर्धक्क भएर चाहिँ यो प्लेटफर्ममा यसरी बोल्ने हैसियत हामीले जोड्न पाएका, के अरे जुटाउन पाएका छौँ अनि यहाँहरूसँग आत्मीय हुन पाएका छौँ। यो कुरा चाहिँ एकदमै आशिषित कुरा हो। अनि मैले यो वचनको समयमा यो कुराहरू सेयर नगरिकन हुँदैन भन्ने लाग्यो। अनि सायद यहाँहरूलाई पनि उत्साह मिल्नेछ मेरो जीवनबाट भन्ने पनि लाग्यो, किनभने छोटो यात्रामा मैले यो कुराहरू आफ्नो जीवनमा निम्त्याउन सकेको छु। अनि हामी देख्छौँ यूहन्ना 1:14 हामी हेर्छौँ भने वचनको देहधारिताको कुराहरू, अनि जति पनि हामी डक्ट्रिनका कुराहरू, अनि त्यसपछि हामी शिक्षाका कुराहरू हामी गरिरहेका हुन्छौँ। अनि यो डक्ट्रिन र शिक्षा भनेको चाहिँ त्यो बाइबलमा सीमित भएको कुराहरू, पास्टरको वचन के अरे मुखबाट बोलिन मात्रै, बोलीमा मात्रै सीमित भएको कुराहरू र अनि त्यो विश्वासीहरूको अथवा छोराछोरीको कानमा चाहिँ सुनिनको लागि मात्रै बनेको कुराहरू होइनन्। यो चाहिँ हाम्रो जीवनमा देहधारी हुनुपर्ने कुराहरू हो भन्ने कुरा चाहिँ त्यो वचनको खण्डले हामी भनेको देख्दछौँ है। जसै गरी चाहिँ येशू ख्रीष्ट यो संसारमा मानिसको स्वरूपमा आउनुभयो अनि त्यहाँ सबै वचनका कुराहरू चाहिँ त्यहाँ देहधारी भएको कुराहरू हामी पाउँदछौँ। धेरै अगाडिका चाहिँ त्यहाँ त्यो अगमबाणीका कुराहरू त्यहाँ पुरा भएको पाउँदछौँ। भविष्यलाई हुने विभिन्न किसिमको कुराहरूमा पनि उहाँ देहधारी हुनुभएको छ। अनि यो कुराहरू आज येशू ख्रीष्ट हामी माझमा हुनुहुन्न र उहाँ फेरि तुरुन्तै आउनुहुने पनि होइन। यतिखेरको वचनको देहधारिता भनेको तपाईँ हाम्रो जीवनमा हुनुपर्छ। अनि तपाईँ हाम्रो जीवनमा चाहिँ कति कुराहरू चाहिँ यो वचनअनुसार लागेको छ कि छैन, अनि वचनअनुसार अथवा अर्कै पाटोमा पनि गइरहेको छ कि होइन, जुन विधि जुन के अरे व्यवस्था छ, व्यवस्थाको विधिभन्दा चाहिँ बाहिर गइरहेको छ कि। हामी देख्दछौँ दाउद चाहिँ त्यो विधिभन्दा थोरै समय, सानो समय चाहिँ बाहिर जाँदाखेरि अनि यहाँ धेरै समस्या आएको कुराहरू हामी आज वचनको चाहिँ पेरिफेरी, जुन पेरिफेरीमा भएर हामीले हेरिरहेका छौँ। अनि त्यो कुराहरू चाहिँ हामीले निश्चय नै ख्याल गर्नुपर्ने कुरा हो भन्ने कुराहरू मैले यतिखेर चाहिँ मनमा एकदमै महसुस गरिरहेको छु, आत्मामा महसुस गरिरहेको छु। अनि यो वचनको देहधारिता हाम्रो जीवनमा भएन भने यो कुनै पनि डक्ट्रिनले, कुनै पनि वचनका त्यो शिक्षाहरूले चाहिँ हामीलाई कुनै पनि किसिमको प्रेरणाहरू दिन सक्दैन, हामीलाई चाहिँ उच्च ठाउँहरूमा लान सक्दैन भन्ने कुराहरू अनि मैले यतिखेर महसुस गरिरहेको छु। हुन्छ, मैले यो कुराहरू यही सेयर गरेँ मेरो आफ्नो व्यक्तिगत जीवनका कुराहरू। अब हामी वचनका केही खण्डहरू पनि हेरौँ। अनि वचनको कुराहरूमा आज हामी जुन विषयमा हामी हेरिरहेका छौँ, यो वचनको शीर्षक कुरालाई एकपल्ट पढेर म आफ्नो कुराहरू अगाडि बढाउन चाहन्छु। अनि 2 शमूएल 6:11 यसरी लेखिएको छ, परमप्रभुको सन्दुक ओबेद एदोमको घरमा 3 महिनासम्म रह्यो अनि परमप्रभुले ओबेद एदोम र तिनका सबै घरानालाई आशिष दिनुभयो। आमेन। अनि यो कुराहरू चाहिँ हामी यही खण्डलाई हामीले विशेष फोकस गरेर चाहिँ हामी हेरिरहेका छौँ। अनि यो करारको सन्दुक चाहिँ 3 महिनासम्म ओबेद एदोमको घरमा रहँदाखेरि अनि आएको आशिषको कुराहरू। अनि यो करारको सन्दुकलाई हामी हेर्दाखेरि जुन हामी विषयमा चाहिँ अहिले हामी व्यापक छलफल गरिरहेका छौँ, यतिखेरको यो समयमा यो बाइबलको खण्डहरूमा यतिखेर चाहिँ करारको सन्दुकहरूको चाहिँ तीनवटा प्रभाव हामी देख्छौँ। एउटा चाहिँ त्यसको चाहिँ नकारात्मक प्रभाव छ, जुन चाहिँ होप्नी र पिनास अनि त्यसपछि एलीको मृत्युको कुराहरू है, यो करारको सन्दुकसँग जोडिएको कुराहरू छ। अनि करारको सन्दुक जब पलिस्तीको हातमा पर्ने अवस्था आयो, अनि यो बेला चाहिँ यहाँ नकारात्मक प्रभाव देखेको हामी पाउँछौँ। अनि यो चाहिँ यसमा चाहिँ भूमिका रहेको हामी देख्छौँ कि होप्नी र पिनास है, यसमा एली पनि जोडिएका छन्। एलीले चाहिँ किनभने होप्नी र पिनासलाई आफ्नो एउटा शिक्षामा हुर्काउन सकेनन्, परमप्रभुको व्यवस्थामा चाहिँ नियन्त्रित गर्न सकेनन्। एली चाहिँ इस्राएलहरूको 40 वर्षमा अगुवा भएर चाहिँ उनले डोर्याएका व्यक्तित्व हुन्, तर उनले आफ्नै छोराहरूलाई चाहिँ उनले चाहिँ एउटा विधिको व्यवस्थाको चाहिँ नियममा अनुशासनमा राख्न नसकेको कारण चाहिँ अनि यो पछिल्लो समयमा इस्राएलहरूबाट चाहिँ त्यो करारको सन्दुक गुम्ने अवस्था आयो। अनि जसलाई चाहिँ यतिखेर होप्नी र पिनासले अगुवाई गरिरहेका थिए है, उनीहरूकै साथमा थियो। अनि यो अवस्थामा चाहिँ त्यसपछि हामी देख्दछौँ यो इस्राएलबाट चाहिँ करारको सन्दुक सँगसँगै परमेश्वरको महिमा हराएको कुराहरू है यहाँ बाइबलमा उल्लेख पनि गरेको छ। यो म खण्डलाई हेर्नलाई भ्याइनँ अहिले। अनि यसरी महिमा हराएपछि अनि सबै कुराबाट चाहिँ त्यहाँ कमजोर भएको कुराहरू, इस्राएल सबै हिसाबबाट कमजोर भएको कुराहरू, उनीहरूले चाहिँ हार खाएको कुराहरू, त्यहाँ धेरै इस्राएलका त्यहाँ सैनिकहरू अनि जुन लडाकुहरू चाहिँ मारिएको कुराहरू हामी पाउँदछौँ। अनि एली आफ्नै पनि मृत्यु भएको कुराहरू हामी थाहा गर्दछौँ है। जब चाहिँ होप्नी र पिनासको मृत्यु भयो, जब चाहिँ करारको सन्दुक पलिस्तीको कब्जामा पुग्यो भन्ने कुराहरू सुने, अनि एली चाहिँ आफ्नो बसेकै ठाउँबाट चाहिँ पछाडि लडेर उनको घाँटी भाँचिएर मरे भन्ने कुराहरू हामी सुन्छौँ। अनि यो चाहिँ करारको सन्दुकको एउटा नकारात्मक चाहिँ प्रभावको कुराहरू मैले यहाँ उल्लेख गरेँ है। त्यसै गरी हामी अर्को नकारात्मक प्रभावको कुरा देख्दछौँ, उजियाको जीवनमा आएको घटनाको कुराहरू। यसमा पनि एउटा दण्ड आएको छ। अनि त्यसपछि यो दण्ड आउने कुरा चाहिँ हामी यहाँ देख्दछौँ उजियाको मात्र गल्ती होइन, यसमा चाहिँ दाउदको अनि ठुलो गल्ती भएको कुराहरू हामी यहाँ थाहा गर्दछौँ है। यसमा चाहिँ एक इतिहासको 15:13 चाहिँ यहाँ दाउदले स्वीकार गरेको कुराहरू हामी थाहा गर्दछौँ। त्यहाँ लेखिएको छ, यसलाई चाहिँ मैले एकपल्ट सर हेर्न चाहेँ। एक इतिहासको 15:13 यसरी लेखिएको छ, तिमीहरू पहिलोपल्ट त्यहाँ उपस्थित नभएकाले परमप्रभु हाम्रा परमेश्वर हामीमाथि क्रोधित हुनुभयो, किनकि हामीले त्यो कसरी ल्याउनु पर्ने हो भनी उहाँको अगुवाई हामीले खोजेनौँ। यहाँ चाहिँ दाउदले भनेको कुराहरू है। दाउदले चाहिँ यसो भनेका छन्, उनले चाहिँ हामीले चाहिँ विधि र व्यवस्थाको चाहिँ पालना नगरेको कारण है, व्यवस्था अनुसार चाहिँ त्यहाँ लेबीहरूको काँधद्वारा चाहिँ करारको सन्दुक बोकिनु पर्ने थियो, तर चाहिँ त्यहाँ दाउद आफैले चाहिँ के गरे भने त्यहाँ भएभरका जत्थाहरू जम्मा पारेर लगे। अनि त्यसपछि उनीहरूले जसरी चाहिँ पलिस्तीहरूले त्यो करारको सन्दुक चाहिँ फर्काउँदाखेरि जुन किसिमको तरिका अपनाएका थिए, अनि त्यो तरिकाहरू चाहिँ उनीहरूले त्यहाँ अपनाएको कुराहरू हामी पाउँछ। व्यवस्था अनुसार जे कुराहरू भएको थियो त्यो कुराहरू नगरेको कुरा चाहिँ हामी दाउदले पाउँछौँ है। दाउदले चाहिँ यतिखेर दाउद भनेका चाहिँ त्यो इस्राएलको त्यो बेलाका राजा थिए, सेटम्यान थिए होइन। सेटम्यानले चाहिँ अब यहाँबाट हामीलाई के सन्देश हुन्छ भने सेटम्यानले चाहिँ एउटा व्यवस्थाका कुराहरू, वचनका कुराहरूलाई चाहिँ अगुवाईमा राखेर कुनै कुराहरू अगाडि बढाएन भने अनि त्यसमा चाहिँ दण्डका कुराहरू आउँछ भन्ने कुराहरूको पनि हामी यहाँ सन्देश पाउँदछौँ है। जो सेटम्यान थिए उनले चाहिँ के गरे त, उनले एउटा विधि विधानका कुराहरूभन्दा बाहिर गएर एउटा आफ्नो सुविधाका कुराहरू यहाँ देखाएको कुराहरू पाउँछौँ। अनि यसले गर्दाखेरि चाहिँ यो दण्ड कसलाई आयो त भन्दाखेरि उजियालाई आयो। जब चाहिँ त्यहाँ दाउदले यदि काँधमा बोकेर लेबीहरूको काँधद्वारा बोकेर लाने कुरा गरेका भए अनि गाडामा यदि त्यो करारको सन्दुक नभएको भए अनि लड्ने भन्ने अवस्थै आउने थिएन। त्यहाँ चाहिँ त्यो उजियाले चाहिँ हात लगाउनु पर्ने अवस्थै आउने थिएन है। यहाँ चाहिँ पहिलो गल्ती यहाँ दाउदले गरेको कुराहरू चाहिँ उनी आफैले पनि स्वीकारेका छन् र अनि यहाँ वचनमा बोल्दाखेरि अनि धेरै प्रभुका जनहरूले यो कुराहरू पनि बोलिरहेको मैले सुनेको छु। अनि त्यस कारणले गर्दाखेरि यो गल्ती भएको कारणले एउटा चाहिँ नकारात्मक प्रभाव यहाँ पनि भएको देख्छौँ। अनि अर्को एउटा प्रभाव छ करारको सन्दुकको, त्यो चाहिँ तटस्थ प्रभाव है। यसमा चाहिँ केही पनि भएको हामी पाउँदैनौँ। जो चाहिँ अबिनादाबको घरमा 20 वर्ष रहँदाको समयको एउटा प्रभाव हो। यो चाहिँ यत्रो लामो समय चाहिँ अबिनादाबको घरमा चाहिँ करारको सन्दुक रह्यो। अनि यो बेला चाहिँ न त त्यहाँ दण्ड आएको छ न त कुनै आशिष आएको छ है, केही पनि भएको छैन। त्यहाँ चाहिँ केवल एउटा राख्ने कुराहरू मात्रै भएको छ। यहाँ चाहिँ यसले कुराले चाहिँ के देखाउँछ भने विगतका दिनमा मैले भने अब मेरो जीवनमा चाहिँ मैले बिताएको समयहरू पनि मैले परमेश्वरलाई चाहिँ हाम्रो येशू ख्रीष्टलाई चाहिँ हाम्रो उद्धारकर्ता हुनुहुन्छ, मुक्तिदाता हुनुहुन्छ भनेर चाहिँ स्वीकार गरेर पानीको बप्तिस्मा लिएको चाहिँ सायद 2063 सालतिर हो। अनि त्यसभन्दा पछाडि पनि हामी परमेश्वरको सेवा सङ्गतिमा रह्यौँ, जस उहाँको हामी सम्पर्कमै रह्यौँ भनौँ। तर त्यसो गर्दा फेरि हाम्रो जीवनमा त्यति धेरै प्रभावहरू परेको कुरा अनि यसरी आशिष आएको कुराहरू म थाहा गर्दिनँ। अनि यो चाहिँ मेरो मात्रै जीवनमा होइन, धेरैको जीवनमा यो भएको कुरा सायद हुनसक्छ। अनि यो कुरा चाहिँ परमेश्वरको यो करारको सन्दुकको जस्तै चाहिँ एउटा न्युट्रालिटी है, यो तटस्थताको चाहिँ प्रभावको कुराहरू हामी यहाँ थाहा गर्दछौँ। अनि यो चाहिँ यो समयमा हामी भएको थाहा गर्छौँ। यसलाई मैले यति मात्रै गरेँ। अर्को चाहिँ छ, अनि अर्को प्रभाव चाहिँ आशिषको प्रभाव है। अनि आशिष दिने कुराहरू जो चाहिँ हामी देखिरहेका छौँ ओबेद एदोमको जीवनमा भएको छ। यो चाहिँ छोटो समयमा, अनि छोटो समयमा चाहिँ यो त्यो ठाउँमा रहँदाखेरि, ओबेद एदोमको घरमा रहँदाखेरि अनि आशिष आएको कुराहरू, यो चाहिँ एउटा तेस्रो प्रकारको प्रभाव हो, जसले चाहिँ करारको सन्दुकद्वारा अनि यहाँ एउटा राम्रो कुराहरू, सकारात्मक प्रभावको कुराहरू प्रकट भएको छ। अनि ओबेद एदोमलाई आशिष दिँदै गर्दाखेरि चाहिँ, आशिषित बनाउँदै गर्दाखेरि हामी देख्छौँ यो किन चाहिँ आशिषित गर्नुभयो त ओबेद एदोमलाई भन्ने कुराहरू पनि हामी देख्छौँ। जतिखेर चाहिँ दाउद आफ्नो जुन कमजोरीका कारण, गल्तीका कारण चाहिँ उनी एकदम त्यहाँ कमजोर भएका थिए, उनी चाहिँ भयभीत भएका थिए जुन घटनाबाट। अनि यो बेलामा चाहिँ जुन भय दाउदमा आएको थियो त्यो भय चाहिँ ओबेद एदोमको जीवनमा थिएन है। अनि दाउद चाहिँ यतिखेर जुन घटना घट्यो उजियाको जीवनमा, त्यतिखेर चाहिँ परमेश्वरसँग एकपल्ट रिसाएका थिए भनेर त्यहाँ हामी वचनमा देख्छौँ। क्रोधित भए दाउद, अनि दाउद चाहिँ फेरि के गरे त डराए भन्ने कुराहरू हामी थाहा पाउँछौँ। अनि तर त्यो बखतमा त्यही सिचुएसनमा चाहिँ ओबेद एदोम चाहिँ न त डराए न त क्रोधित भए, किनभने उनीहरूसँग विगतदेखिको चाहिँ एउटा समर्पणता थियो करारको सन्दुकप्रति है। उनीहरूले एउटा सामान्य द्वारपालको भूमिका निभाएर चाहिँ त्यहाँ एउटा परमेश्वरको महिमामा अनि चाहिँ एउटा जिरहेको कुराहरू हामी थाहा गर्छौँ। अनि एउटा यो अवस्थामा जब हामी देख्छौँ कि कोही एउटा मान्छे, कोही एउटा व्यक्ति चाहिँ हच्किँदैछ, पछि हट्दैछ भने त्यो बेलामा अर्को व्यक्तिलाई अगाडि सारेर भने पनि परमेश्वरले चाहिँ आफ्नो महिमा लिनुहुन्छ है, आफ्नो काम पुरा गर्नुहुन्छ भन्ने कुराहरू हामी थाहा गर्दछौँ है। यो विषयमा चाहिँ बाइबलमा पनि धेरै ठाउँमा उल्लेख गरेको कुराहरू हामी थाहा गर्दछौँ। अनि यो लुका 19:40, अनि त्यसपछि यो हबक्कुकको पुस्तक 2:1 यी कुराहरू उल्लेख गरिएको छ। यहाँ लेखिएको छ कि लुका 19:44 यदि यिनीहरू चुप लागे भने ढुङ्गाहरू पनि कराउनेछन्, येशू ख्रीष्टले भन्नुभएको छ है। अनि त्यसै गरी अर्को ठाउँमा हबक्कुकको 2:11 लेखिएको छ कि भित्ताका ढुङ्गाहरूले कराउनेछ र काठका थामहरूले जवाफ दिनेछ। हेर्नुहोस् त, अनि यो कुनै पनि कुराहरू यदि एकजनाले गरे भने गरेन भने अर्कोलाई परमेश्वरले अगाडि सार्नुहुन्छ। यदि अर्कोले पनि गरेन अथवा मानिसले गरेन भने पनि परमेश्वरले चाहिँ ढुङ्गा र माटोबाट पनि आफ्नो कामहरू लिनुहुन्छ भन्ने कुराहरू हामी थाहा गर्दछौँ। हामीलाई थाहा छ। अनि जब चाहिँ एलिया करितको खोल्सामा लुकिबस्न परेको थियो, त्यतिखेर चाहिँ कागले चाहिँ उनको सेवा टहल गरेको कुराहरू हामीलाई थाहा छ है। यहाँ चाहिँ मानिसले होइन, तर एउटा परमेश्वरले सृष्टि गर्नुभएको एउटा जीवले अनि परमेश्वरको महिमाहरू गरेको कुराहरू, परमेश्वरको कामहरू पुरा गरेको कुराहरू हामी थाहा पाउँछौँ। अनि यतिखेर पनि भएको यही हो। ओबेद एदोमको जीवनबाट चाहिँ परमेश्वरले चाहिँ काम लिनुभयो त्यतिखेर, जतिखेर चाहिँ दाउद तयार थिएनन्। अनि यसैको प्रभावको चाहिँ असर अनि यो ओबेद एदोमको घर घरानामा आशिष आएको भन्ने कुराहरू हामी थाहा गर्दछौँ। यही भएर हामीले धेरै कुराहरू अनि हामीले हेरिरहेका छौँ अहिलेको समयमा। अनि जतिखेर चाहिँ दाउद चुके होइन, दाउद कमजोर भए, अनि यतिखेर चाहिँ एउटा के कुरा भएको छ अनि एउटा यहाँ वचन लेखिएको रहेछ याकुब 2:10 किनकि जसले सम्पूर्ण व्यवस्था पालन गर्छ तर एउटै कुरामा चुक्छ भने व्यवस्थाका सबै कुरामा त्यो दोषी ठहरिएको हुन्छ है। यहाँ चाहिँ हुन त मैले यहाँ आजको समयमा धेरै जसो दाउदलाई दोषी ठहर्याउने कुराहरू गरे जस्तो भयो, तर वचनका धेरै खण्डहरूमा यो कुराहरू आएको कारण अनि दाउदले चाहिँ जुन एउटा गल्ती गरे, जुन कुरामा दाउद चुके, अनि यो सबै व्यवस्थाका कुराहरूमा चाहिँ दाउदले थिएर चुकेको कुराहरू पनि हामी देख्दछौँ। त्यही भएर अनि यहाँ उज्याको मृत्यु भएको कुराहरू हामीले थाहा पाएका छौँ। अनि हेर्छौँ भने हामी यो कुराहरू सबै चाहिँ दाउदको घरानामै भएको छ। जुन कुराहरू दण्ड आउने कुरा भयो, त्यो पनि दाउदकै घरानाका व्यक्तिहरूमा भएको हो, दाउदकै मानिसहरूमा भएको हो। र आशिष आएको कुराहरू जे छ त्यो पनि दाउदकै मानिसहरूमा भएको कुराहरू है। यो दुवै कुराहरू चाहिँ दाउदकै मानिसहरूमा यो कुराहरू हुन आएको छ। अनि यो पछिल्लो समयमा चाहिँ अब दाउदका कुरा, यो सदुर के अरे करारका सन्दुकका कुराहरू गर्दै गर्दाखेरि अब आउने दिनहरूमा चाहिँ हामीले योबाट के शिक्षा देखिरहेका छौँ भने अब आउने दिनमा त्यो करारको सन्दुक भन्ने कुराहरू चाहिँ हामी बिच छैन है। भौतिक त्यो करारका सन्दुक चाहिँ उ बेलामा रोमी शासकहरूले चाहिँ त्यसलाई नष्ट गरिसकेको कुराहरू चाहिँ हामीलाई विभिन्न इतिहासहरूमा थाहा छ। अबका दिनहरूमा करारको सन्दुक चाहिँ भनेको हामी नै हौँ। करारको सन्दुकभित्र जे जे कुराहरू थिए त्यो शिलापाटीहरू, शिलापाटीले देख्छ त्यो व्यवस्थाका कुराहरू, अनि नीति नियमका कुराहरू, अनुशासनका कुराहरू, वचनका कुराहरू, अनि जे देख्दछौँ त्यो करारको सन्दुक चाहिँ अबका दिनहरूमा अनि हामीमा चाहिँ त्यो रहनुपर्छ है। अनि हाम्रो उपस्थिति जहाँ जहाँ हुन्छ त्यहाँ चाहिँ यो करारका कुराहरू अनि यो वचनका कुराहरू हामीसँग हुनुपर्छ भन्ने कुराहरू हामी थाहा पाउँदछौँ। त्यसै गरी करारको सन्दुकभित्र हामी देख्छौँ मन्न, अनि त्यो मन्नले चाहिँ के देखाउँछ त यो प्रशस्तका कुराहरू अनि रोटीका कुराहरू, अनि त्यो कुराहरू चाहिँ त्यो हामीभित्र हुनुपर्दछ। अबको दिनमा चाहिँ त्यो कुराहरू हामीले अन्त खोजेर पाउने कुरा पनि होइन। जुन वचनबाट हामीले शिक्षाबाट सङ्गतिबाट हामीले त्यो कुराहरू जुटाउन सक्छौँ, अनि त्यो कुराहरू हामीमा हुनुपर्छ र हाम्रो जीवनबाट चाहिँ त्यो फेरि के हुनुपर्छ, प्रकटीकरणमा आउनुपर्छ। अहिले मैले भने वचनको देयदायित्वका कुराहरू हाम्रो जीवनबाट अनि यो कुराहरू हुनुपर्छ। त्यसै गरी हामी करारको सन्दुकमा देख्दछौँ त्यहाँ चाहिँ कोपिला लागेको हारुनको लट्ठी, अनि यसले चाहिँ जीवनका कुराहरू देखाउँछ। अनि यो जीवनका कुराहरू, जीवन पाउने कुराहरू चाहिँ हाम्रो जीवनबाट हुनुपर्दछ। हाम्रो जीवनबाट त्यसले चाहिँ अगुवाई गरेको हुनुपर्छ। आज मानिसहरू सेवा सङ्गतिमा लागिरहेका छन्, तर त्यो सबै के भएको छ त, त्यो समय व्यतीत त्यत्तिकै भइरहेको छ। अबिनादाबको घरमा भएको करारको सन्दुकको समय जस्तो त भइरहेको छ, तर त्यसलाई हामीले फेरि अनि ओबेद एदमको जीवनमा आएको आशिष जस्तो थोरै समयबाट पनि हुने असल प्रभावको लागि चाहिँ त्यो देखाउनको लागि चाहिँ अनि हामीले आफ्नो जीवनबाट चाहिँ यो कुराहरू अगुवाई गरेर जानुपर्छ भन्ने कुराहरूको शिक्षा हामी यहाँबाट पाउँछौँ। जुन अभिषेक हाम्रो जीवनमा अनि परमेश्वरले राख्नु भएको छ त्यो कुराहरू चाहिँ हामीले आज पाएको हुनुपर्दछ भन्ने कुराहरू। अनि आजको अनि यो वचनको समयमा मैले सेयर गर्न सकेँ। हुन्छ, मैले धेरै कुराहरू तयार गर्न सकिनँ पनि, र अनि सायद समय पनि लगभग थोरै मात्रै मैले कभर गर्न सकिनँ। हुन्छ, मैले यतिलाई मात्रै टुङ्ग्याएँ आजको वचनको समयलाई। हुन्छ, यो समय फेरि म सञ्चालन मान्छेहरूलाई चाहन्छु। जय मसीह।
जय मसीह। परमेश्वरलाई।